भाइ, ए दुईजना यहाँ आइज, बाहिर आइज।
पापाले दसैँको लुगा लगाइदिनु भयो।
जुत्ता ल्याइदिएछ पापा।
लुगा होइन जुत्ता।
ए दादा, ए
के गर्छ
नाइकीको ल्याइदिनु भएछ पापाले।
दसैँको जुत्ता।
होइन दिवालीको म
अब तँहरूलाई पोहोर पनि किन्दिनँ हो, यसपालि चाहिँ अब मेरो छोराहरू लगाओस् भनेर। ल पक्रिन, ए यहाँ आइज, यहाँ आइज न, लाउँदैन जुत्ता
जुत्ता किनिदिनु भएको कि पन्जा किनिदिनु भएको? कहाँ लाउनु यो जुत्ता चाहिँ?
पापा कसको लागि ल्याइदिनु भएको यो चाहिँ?
यो कहाँ लाउनु? यो चाहिँ हामी
तँहरूको लागि ल्याइदिएको नि।
अब कहाँ हुन्छ अन्त हामीलाई यो जुत्ता चाहिँ?
लाउनु।
अब हेर कहाँ हुन्छ होइन, तँहरू साझै सानै छ, नानी त हो, लगा न। अब यस्तो बाउआमा यतिमाहरू छोराछोरी जत्तिकै ठुलो भए पनि बाउआमाको नजरमा सानै नानी जस्तै हुन्छ, त्यही भएर नानीकै जुत्ता लगा। मेरो सोचै त्यस्तो छ, नानीहरू जस्तो हो अझै पनि मेरो लागि नानीहरू। दुनियाँको नजरमा ठुलो भइसक्यो तर मेरो नजरमा चाहिँ नानीहरू छ। फेरि एउटा कुरा सस्तो पनि पर्यो, अन्त त्यो ठुलो जुत्ता त महँगो, नानीको जुत्तै यो सस्तो, नानीहरू त हो भनेर नानीकै जुत्ता ल्याइदिएको। अन्त यो तँ चाहिँ मन नदुखा,
पापा हातमा पनि हुँदैन यो।
तँलाई चाहिँ अब तँलाई झन् अब किन्दा किन्दा यसको लागि मात्रै केटाको पर्यो, किन्दा किन्दा पैसा के अन्त यसको चाहिँ अलिक कम्ती परेर तँलाई छोरीको ल्याइदिएको। यसपालि यही लगाएर दुःख गर्न नि,
पापा एकछिन नबोल्नुहोस् न ल तपाईँ।
ल यहीँ लगाएर ल यसपालि यत्तिकै दुःख गर, बुढी औँली छिराएर पनि दुःख गर्न।
त्यो मेरो पनि तपाईँ नै लाउनु पापा। हो त हौ, कस्तो
नलगा न, नलगा नलगा, ल म हेरेँ,
कुन लाउनु अन्त त्यो जुत्ता चाहिँ?
जिन्दगीमा बहुत धोका खाएँ।
नलगा जा अब।
जाउँ दादा।
त्यही त पनि केटीको तेरो पापाले के गर्नु केटीको अरे
किन आएको मलाई चाहिँ? तेरो खालि मेरो खालि पापा, तेरो त पापा हो।
क्या अन्त
मलाई के याद अब
केटीको अरे त्यो पनि कहाँ लाउनु त्यो जुत्ता?
यत्रो यत्रो जुत्ताले।